परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जति पनि जुममा, फेसबुकमा, त्यस्तै गरिकन युट्युबमा, अन्य सामाजिक सञ्जालहरूबाट हामीहरूलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि हामी परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट नै हामी हेर्दैछौँ। यूहन्नाको पुस्तकबाट परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ त? परमेश्वरले आज हामीलाई सिकाउनु भएको कुराहरू अचम्मको कुरा, किनभने यूहन्नाको पुस्तकलाई मैले भन्ने गरेको छु, यूहन्नाको पुस्तक भनेको के हो त भन्दा रहस्यै रहस्यले भरिएको रहस्यमय पुस्तक हो। अनि यो रहस्य यूहन्नाले प्रभु येशूको बारेमा खोलिरहेका छन्। अनि तिनै रहस्य प्रभु येशूले पनि त्यो रहस्यलाई यस हो भनेर भन्नुभएको छ। अनि त्यही प्रभु येशूले पनि छाप लगाएको रहस्य, उहाँको बारेको रहस्य, उहाँको बारेको वचनको अर्थ, सम्पूर्ण कुराहरू तपाईँहरूको माझमा विस्तारमा भन्ने जमर्को गरिराखेका छौँ। परमेश्वरले हामीलाई त्यो आत्मा, त्यो इच्छा, त्यो मौका दिनुभएकोमा परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। र आज हामी उहाँकै वचनबाट हामी हेर्दैछौँ यूहन्नाको पुस्तक 7 अध्यायको 37 देखि 39 पद, 37 पद, 38 पद, 39 पद, तीनवटा पदलाई लिएर आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 7 अध्याय। प्रियजनहरू, यहाँ यसरी लेखिएको छ, 37 देखि हामी हेर्दै गर्दा यो लेखिएको कुराहरू यस्तो छ, कस्तो छ। यो कुरा भन्नुभन्दा पहिला, वचन भन्नुभन्दा पहिला, 37 देखि 39 के छ भनेर मैले पढ्नुभन्दा पहिला यहाँहरूलाई म अलिकति एउटा कुरा भन्न चाहन्छु। थोरै अगाडिको कुराहरू हेरौँ। प्रभु येशू चाहिँ यति बेला, अहिले यति बेला वचन बोल्ने बेलाको समयमा, त्यो बेलामा प्रभु येशू कहाँ हुनुहुन्छ? यहुदियामा हुनुहुन्छ, छाप्रोबासको चाडको समयमा हुनुहुन्छ। प्रभु येशू चाहिँ गालिलमा हुनुहुन्थ्यो। गालिलबाट चाहिँ छाप्रोबासको चाडको सन्दर्भमा यहुदियामा मन्दिरमा आउनुभएको छ। छाप्रोबासको चाड भनेको के हो त भन्दाखेरि 7 दिनसम्म मान्ने चाड हो। यसको बारेमा मैले अगाडि पनि प्रशस्त मात्रामा भनिसकेको छु छाप्रोबासको चाडको सम्बन्धमा। त यति मात्रै हामी कुरा बुझौँ। छाप्रोबासको सन्दर्भमा, चाडको सम्बन्धमा त्यो समयमा प्रभु येशू पनि मन्दिरमा आएर मानिसहरूलाई सिकाइरहनु भएको छ। के भनिरहनु भएको छ भनेदेखि ज्योति, जीवनको ज्योति, संसारको ज्योति म हुँ, पिताले जे भन्नुभयो त्यो म गर्छु, यावे नै मेरो पिता हुनुहुन्छ, म पिता बराबरको छु, सम्पूर्ण कुराहरू जे प्रभुले भन्नुभएको छ पिताले म त्यो गर्छु, म जहाँ जान्छु तिमीहरू आउन सक्दैनौ। त्यो सबै कुराहरू भन्दै गर्दा प्रभु येशूले भनेको कुराहरू मानिसहरूले बुझ्दै गर्दाखेरि के बुझेछ भन्दा यो नै मसाया रहेछ, यो नै मसाया रहेछ भनेर कतिपय मानिसहरूले बुझेर खुसी पनि हुँदै थिए भने कतिपय मानिसले यो चाहिँ नासरतको येशू हो र हामीले नचिनेको मान्छे हो र यसले अहिले आएर मसाया भनेर भन्न पाउँछ, यसले त ईश्वरको निन्दा गर्यो, अब त्यसकारण यसलाई सबैजना मिलेर यसलाई हत्या गर्नुपर्छ, यसलाई मार्नुपर्छ, यसलाई समात्नुपर्छ। मानिसहरू अब उहाँ प्रभु येशूको विरुद्धमा षड्यन्त्रमा छन्, उहाँलाई समात्ने कोसिस भइरहेको छ। तर पनि प्रभु येशू चाहिँ के भन्दाखेरि मानिसहरूलाई प्रचार गरिरहनु भएको छ। प्रभु येशूले भन्नुभएको छ समय आएको छैन। अनि योभन्दा अगाडि हामीले हेर्दै थियौँ प्रभु येशूलाई समय आएको छैन भन्दाखेरि प्रभु येशूमा यति शक्ति छ कि उहाँले मृत्युलाई पनि चुप भन्न सक्नुहुन्छ, समयलाई पनि चुप भन्न सक्नुहुन्छ। त्यसकारण मानिसहरू उहाँलाई पक्रिन आएको अवस्थामा पनि पक्रिन सकेका छैनन्। उहाँको कुरा सुनेर, जीवित वचन बोलेको कुरा सुनेर मानिसहरूले उहाँलाई भन्न सकेका छैनन्। किनभने बीचमा प्रभु येशूले एकजना अन्धा मानिसलाई भेट्नु भएको छ, त्यो अन्धा मानिस पनि निको भएको अवस्था छ। र अब तर यहाँ छाप्रोबासको समयमा चाहिँ अब चाहिँ के हुँदैछ त भन्ने कुराहरू, के घटना घट्दैछ त भन्ने कुराहरू हामी हेर्छौँ। अब हामी आयौँ 37 देखि 39 सम्म के भनेको छ त? यस्तो भनिएको छ, अब चाडको पछिल्लो दिन, सुन्नुहोस् है, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगिजानेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्ने समय आइराखेको थियो। किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अहिलेसम्म भएको थिएन।
परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजन, आजको यो वचन तीनवटा पदबाट निकालेको वचन तपाईँहरूको माझमा केही पोइन्टहरूमा म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो पोइन्ट रहेको छ मेरो के त भन्दाखेरि चाडको अन्तिम दिन महान दिन। चाडको अन्तिम दिन नै महान दिन हो, सबभन्दा ठुलो दिन हो। निस्तार चाडको चाहिँ के भनेदेखि 7 दिनको चाड, निस्तार चाड होइन, छाप्रोबासको चाडमा चाहिँ के भने 7 दिनको चाड हुन्छ। त्यो 7 दिनको चाडमा चाहिँ के भने अन्तिम दिनको चाड चाहिँ महत्त्वपूर्ण, अन्तिम दिनको दिन चाहिँ महत्त्वपूर्ण दिन थियो, प्रमुख दिन थियो, हुन्थ्यो। अब चाडको पछिल्लो दिन भन्नुको मतलब के हो त भन्दा, अर्थात् चाडको प्रमुख दिन भन्नुको मतलब के भने छाप्रोबासको चाड 8 दिनसम्म चल्थ्यो भने 7 दिन प्लस 1 दिन चाहिँ समापनको। पहिलो 7 दिनभरि मानिसहरूले के गर्थे भन्दै सुन्नुहोस् है, यहाँनिर के पोइन्ट छ प्रभु येशूले बोल्नुभएको, किन चाहिँ बोल्नुभयो त त्यस्तो भनेर। पहिलो 7 दिनभरि त्यहाँ चाहिँ के भन्दा सिलोआम भन्ने एउटा पोखरी थियो। सिलोआमको पोखरीको चाहिँ पानी सुनौलो भाँडामा बोकेर मन्दिरमा ल्याउनु पर्थ्यो 7 दिनभरि। त्यो सिलोआमको भाँडो, सिलोआमको पोखरीको पानी चाहिँ सुनौलो भाँडामा बोकेर ल्याएर वेदीमा खन्याउने काम हुन्थ्यो चाडभरि चाहिँ। जसले गर्दा सबैलाई परमेश्वरको उजाड स्थानमा तिर्खा लागेको इजरायलीहरूलाई तिर्खा लागेको बेलामा चमत्कारिक रूपमा परमेश्वरले ढुङ्गाबाट पानी निकालेर खुवाउनु भएको कुराको सम्झना गराउँथ्यो। 7 दिनसम्म त्यो चाहिँ सिलोआमको पानीबाट चाहिँ के भनेदेखि ल्याएर चाहिँ त्यहाँ के भनेदेखि हाल्नु पर्थ्यो। सिलोआम भनेको पठाइएको पानी हो, पठाइएको पछि म समय आएपछि यसको व्याख्या गर्छु। प्रियजनहरू, सिलोआममा पोखरी छ, त्यो पोखरीबाट सुनौलो गाग्रीमा भाँडोमा पानी ल्याएर मन्दिरमा ल्याएर खन्याउनु पर्ने थियो। किन त भन्दाखेरि उजाड स्थानमा यस्तै गरिकन हाम्रा पिता पुर्खाहरूले परमेश्वरले अचम्म किसिमले परमेश्वरबाट पानी पाएका थिए। यो त हामीले पाएका छौँ नि त, के भन्छ प्रस्थानको पुस्तकमा पाएका छौँ। त्यही कुरा सम्झनाको लागि गरिएको चाड हो यो 7 दिनसम्म। यसको मतलब त्यो के भनेदेखि यस्तो देखिन्थ्यो कि आठौँ दिनमा पनि पानी, आठौँ दिनमा पानी खन्याइएको थिएन। 7 दिनसम्म पानी खन्याइयो, तर आठौँ दिनको कुरा हो, आठौँ दिनमा चाहिँ पानी खन्याइएको थिएन, केवल पानीको लागि प्रार्थना गरिएको थियो, किनकि तिनीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा आएको सम्झना गराउन यसो गरिएको थियो। प्रियजनहरू, 7 दिनसम्म पानी खन्याए, आठौँ दिनमा त्यो सिलोआमको पानी ल्याएर खन्याएनन्। किन खन्याएनन् त? हेर्नुहोस् है, यो चाडमा नै एउटा महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण अर्थ छ के त्यहाँ त्यो चाडमा। सिलोमको पानी 7 दिनसम्म खन्याए, 7 दिनसम्म खन्याए। अब त्यो 7 दिनसम्म खन्याउँदा चाहिँ मानिसहरू चाहिँ के भने हाम्रा पिता पुर्खा इजरायलीहरू चाहिँ के भने उजाड स्थानमा हुन्जेल 40 वर्षसम्म हुन्जेलसम्म सातै दिनसम्म त हरेक दिन चाहिँ के भएको थियो त भन्दाखेरि पानी खान पाएका थिए। तर त्यहाँबाट इजरायल पसिसकेपछि चाहिँ त्यो पानी चाहिँ बन्द भयो, त्यो पानी चाहिँ आएन, अब चाहिँ माग्नु पर्यो। हेर्नुहोस् है, आठौँ दिनमा खन्याइएन पानी, प्रार्थना मात्रै गरियो। के को प्रार्थना गरियो त भन्दा प्रभु तपाईँले अब यसरी 7 दिनसम्म जसरी दिनुभयो त अब पनि हामीलाई त्यो दिनुहोस्, आशिष दिनुहोस् भनेर भनिने यो त्यहाँनिर के भने दिन थियो आठौँ दिन। आठौँ दिन उचित रूपमा चाडहरूका दिनहरूमध्ये एउटा एक थिएन, त्यो चाहिँ महत्त्वपूर्ण थियो। मानिसहरूले सातौँ दिनमा वासस्थानहरूमा बस्न छोडेर आफ्नो आँगनमा भए पनि छाप्रो बनाएर त्यहाँ बस्थे, अथवा आफ्नो घरै छोडेर मन्दिरको छेउमा गएर काहीँ काहीँ गएर चौरतिर गएर छाप्रो बनाएर बस्थे, जसरी उजाड स्थानमा बसेको जस्तो बस्दैनथे। त्यसै गर्दाखेरि चाहिँ के भन्दा फिलोले चाहिँ के भनेदेखि फिलो भन्ने एकजना थियोलोजनले के भनेका छन् भने कि यो चाडको चाड, यो यसरी बस्नु चाड मात्र होइन, तर ती वर्षहरूमा हाम्रा पिता पुर्खाले कस्तो आशिष पाएका थिए भन्ने कुराको गम्भीर सोचाइ पनि थियो, गम्भीर सोचाइ थियो प्रियजनहरू। उनीहरू एकदम सिरियस भएका थिए। येशूले आफ्नो मृत्युको निस्तार चाड अघि यरूशलेममा बिताउनु भएको अन्तिम चाड पनि त त्यस्तो, अन्तिम चाड पनि त्यस्तै थियो। एकदम चाहिँ के भनेदेखि निस्तार चाड अगाडिको यरूशलेममा बिताउनुको अन्तिम चाड के थियो त भन्दा एकदमै सिरियस थियो। यो अन्तिम चाडको अन्तिम दिन थियो। येशूको क्रुसमा टाँगिनु अघि तिनीहरूमध्ये धेरैसँग कुरा गर्नु भने यो अन्तिम पटक प्रभु येशूको थियो। त्यो बेलामा पनि मानिसहरू प्रभु येशू एकदमै सिरियस हुनुभएको थियो। त्यस्तै सिरियस निस्तार चाडको 7 दिनसम्म नभइकन आठौँ दिनमा मानिसहरू सिरियस हुने गर्दथे।
यसको मतलब के हो त? चाडको अन्तिम दिन महादिन भनेको चाडको अन्तिम दिन, यानि कि 7 दिनसम्म त चाड मनाए, तर आठौँ दिनमा चाहिँ उनीहरू धेरै नै प्रार्थना गर्ने, प्रभु त्यस्तै किसिमको जीवनको पानी, त्यस्तै किसिमको पानी हामीले त्यो उजाड स्थानमा हाम्रा पिता पुर्खाले खाएको जस्तो मिठो पानी हामीलाई पनि दिनुहोस् भनेर उनीहरू प्रार्थना गर्ने चलन थियो। अहिले पनि छ प्रियजनहरू, अहिले पनि त्यो गर्छन्। पहिलो पोइन्टले त्यो कुरा बताउँदछ। त्यसै कारणले खालि निस्तार चाड मनाइरहेछ। छाप्रोबासको चाडको अन्तिम दिन चाहिँ महत्त्वपूर्ण दिन थियो। त्यही महत्त्वपूर्ण दिनमा के भयो त? फेरि पनि बुझ्नुहोस् है, अहिले यहाँ कुरा निस्किँदैछ। त्यही महत्त्वपूर्ण दिनमा चाहिँ 7 दिनसम्म खन्याइएको पानी महत्त्वपूर्ण दिनमा चाहिँ खन्याइएन। त्यही मौका पाएर प्रभु येशू कस्तो परमेश्वरले मिलाएको, अब हेर्नुहोस् है, खन्याइएन। हेर्नुहोस् है, उजाड स्थानमा मोसाले लट्ठीले ठोक्दाखेरि पानी निस्किएको थियो। त्यो पानी के थियो? जीवनको पानी थियो। त्यो पानी को थियो? प्रभु येशू स्वयं थियो। किनभने मोसाले ठ्वाङ्ग हान्दाखेरि परमेश्वर रिसाउनु भएको थियो, किनभने आफ्नै पुत्रलाई लागेको जस्तै थियो। प्रियजन, त्यो पानी प्रभु येशूको, प्रभु येशू स्वयं, प्रभु येशू आएर जीवनको पानी वालालाला बगाइएको जस्तै थियो। अब यहाँ 7 दिनसम्म पानी चढाइएको छ, आठौँ दिनमा पानी चढाइएन। अब त्यहाँ चाहिँ पानी नचढाउनुको अर्थ फेरि उजाड स्थान जस्तो भयो, पानी छैन, पानीको लागि प्रार्थना भइरहेछ। त्यही बेलामा प्रभु येशू त्यहाँ हुनुहुन्छ। उजाड स्थानमा पनि प्रभु येशू हुनुहुन्थ्यो पानीको रूपमा, अहिले प्रभु येशू हुनुहुन्छ मान्छेको रूपमा। प्रियजन, त्यो कुरो ठ्याक्क प्रभु येशूको त्यो सबै परमेश्वरको योजना छ। अनि त्यसै प्रभु येशू उभिएर ठुलो स्वरले कराउनु भयो। दोस्रो पोइन्टले के भन्छ? येशू उभिएर कराउनु भयो, ठुलो स्वरले कराउनु भयो। अब उहाँलाई मार्छन् भन्ने थाहा छ, समात्छन् भन्ने थाहा छ, तर पनि उहाँलाई थाहा छ उहाँको चाहिँ हातमा समय पनि कन्ट्रोल गरेर राखेको छ, काललाई पनि कन्ट्रोल गरेर राखेको छ, कसैले समात्न सक्दैन, किनभने समय र काल उहाँले क्याप्चर गरेर राख्नु भएको छ, चुप लाग भन्नुभएको छ। त्यस कारणले भन्नुभएको छ समय अझै आएको छैन, अझै समय बाँकी छ। योभन्दा अगाडिको एपिसोडमा तपाईँले हेर्नुभयो होला। अब त्यसपछि प्रभु येशू उभिएर ठुलो स्वरले कराउनुहुन्छ। 37 पदमा के भन्छ? अब चाडको पछिल्लो दिन, चाड अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भनेर कराउनु भयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। ल अब हेर्नुहोस्, पानी चढाएको छैन, पानी मानिसले पानीको लागि प्रार्थना गरिरहेछन्। त्यही मौकामा प्रभु येशूले भन्नुभएको छ, कोही मानिस तिर्खा लाग्छ भने म कहाँ आओस् र पियोस्। भनेको मतलब मोसाले पनि त मै कहाँ आएर पिएको थियो नि, मोसाले पनि तिर्खायो उसका इजरायलीहरू भनेर मैलाई नै ल्याएर खाएको थियो भनेर प्रभु येशूले कस्तो घुमाउरो पाराले, कस्तो साङ्केतिक पाराले यहाँ भन्नुभएको छ, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। तपाईँले यो बिचमा मात्रै यो पदहरू पढ्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस् भनेर विभिन्न सन्दर्भमा तपाईँ प्रयोग गर्नुहुन्छ होला, तर सन्दर्भ चाहिँ प्रभु येशूले यहाँनिर भन्नुभएको सन्दर्भ चाहिँ के थियो, यो सन्दर्भ अनुसारको व्याख्या हामीले दिनुपर्छ, अनि सठिक व्याख्या हुन्छ बाइबलमा। येशूले भन्न लाग्नुभएको कुरा धेरै महत्त्वपूर्ण थियो प्रियजनहरू, किनभने त्यहाँ मानिसहरूले पानी चढाएको थिएन। 7-8औं दिनसम्ममा पानीको लागि यस्तै पानी हामीलाई पनि पाऊँ प्रभु भनिरहेको थिए। त्यही बेलामा प्रभुले भन्नुभयो, यहाँ छ, यहाँ छ पानी, यी तिर्खायो तिमीहरू, मै हुँ त्यो पानी, जीवनको पानी मै हुँ, तिर्खाओस् त म कहाँ आएर पियोस्। मानिसहरूले यो पल्लो घरको पल्लो गाउँको नासरतको त्यो येशूले यस्तो धमास दिँदाखेरि अनि त्यसपछि धार्मिक गुरुहरूले मन पराउँछ कि क्या हो, हतनपत मार्नुपर्ने त भइहाल्यो नि, होइन र? तर बुझ्दैनन् मानिसले कुरा, प्रभु येशूले भनेको कुरा कस्तो किसिमको एउटा चाहिँ आश्चर्यजनक तरिकाले प्रभु येशूले भनिरहनु भएको छ। धेरै कुराले त्यो महत्त्वपूर्ण थियो। के थियो त भन्दा उहाँले यहाँ कहाँ भन्नुभयो भन्ने कुराको कारणले महत्त्वपूर्ण थियो। त्यो कहाँ भन्नुभएको छ? मन्दिरको बाहिरपट्टि उभिएर भन्नुभयो। त्यसपछि उहाँले यो कहिले भन्नुभयो भन्ने कुराको कारणले गर्दा महत्त्वपूर्ण छ। अघिल्ला दिनहरूमा पानी खन्याइएपछि छाप्रो पासको अन्तिम दिनको दिन भन्नुभयो। फेरि किन पनि महत्त्वपूर्ण छ भने उहाँले यो कसरी भन्नुभयो भन्ने कुराको कारणले पनि महत्त्वपूर्ण छ। कसरी भन्नुभयो त भन्दा उच्च स्वरमा भन्नुभयो। जस्तो यशैयाको 42:2 पनि भन्दछ। यशैयाको 42:2 अनुसार उहाँको सेवकाईको सामान्य स्वरको विपरीत के छ? उहाँ कराउनु हुने छैन, न त आफ्नो आवाज उठाउनु हुनेछ, न त सडकमा आफ्नो आवाज उठाउनु हुनेछ भनेर यशैयाको 42:2 भनेको छ नि। हो, त्यसलाई त्यो अनुसार होइन कि एकदम ठुलो स्वरले कराउनुको मतलब के हो भनेदेखि एकदमै महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण कुरा, एकदम इम्पोर्टेन्ट कुरा प्रभु येशूले भन्नुभएको समय ठ्याक्क आएको छ, त्यही प्रभु येशूले भन्नुभएको कुराहरू छ।
त्यसकारण प्रभु येशूले के भन्नुभयो? दोस्रो पोइन्टमा हामीले बुझ्यौँ भने के भन्नुभयो? येशू उभिएर ठुलो स्वरले कराउनु भएको कुराहरू हामी पाउँदछौँ। किन? किनभने मानिसलाई पानी नभइकन हुँदै हुँदैन। मानिस मात्र होइन, जुनसुकै प्राणीलाई तपाईँ हेर्नुहोस् भने पानी नभइकन उसको जीवन चल्दैन, यदि त्यो जीवित चिज हो भने। जुनसुकै चिज तपाईँ कल्पनै गर्नुहुन्न, बिना पानीको जीवन कल्पना गर्नै सक्नुहुन्न। तपाईँ किरा मकौडा आदि इत्यादि जेसुकै तपाईँ सम्झ, बोट बिरुवा जेसुकै सम्झनुहोस्, बिना पानी लाइफै हुँदैन। त्यस कारणले प्रियजनहरू, हामी के गर्छौँ त भन्दा प्रभु येशूलाई जीवनको पानी भन्छौँ। अब शारीरिक पानी त नभई हुँदैन भने जीवनको पानी नभइकन जीवन चल्छ? शारीरिक पानी नभई त जीवन चल्दैन भने साँच्चै नै जीवनको पानी नभए त जीवन त साँच्चै चल्दैन नि। त्यसकारण प्रभु येशूले यहाँनिर महत्त्वपूर्ण कुरा भएको हुनाले उच्च स्वरमा भन्नुभएको छ। आज पनि प्रभु येशूले प्रियजनहरू, आज पनि प्रभु येशूले त्यो महान दिनमा आज पनि प्रभु येशूले तपाईँलाई र मलाई बारम्बार भनिरहनु भएको छ, यदि कोही तिर्खाएको छ भने मकमा आऊ, मकमा आऊ, मकमा आऊ र पिऊ। तर जबरजस्ती केही छैन, किनभने यदि भनेर भनिएको छ। यदि तिर्खाएको जस्तो लाग्छ तिमीलाई भने म कहाँ आऊ र पिऊ, यदि तिर्खा लाग्दैन भने तिम्रो खुस। तर जसले म कहाँ आएर पिउँछ त्यसले जीवन पाउँछ, जसले म कहाँ आएर पिउँदैन उसले जीवन पाउँदैन। त्यसकारण प्रियजनहरू, यहाँ प्रभु येशूले चिच्याएर भन्नुभएको कुराहरूलाई हामी एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझ्छौँ। र आज पनि प्रभु येशूले हामीलाई चिच्याइ चिच्याइ कराइरहनु भएको छ प्रियजनहरू, अनि हामीले उहाँको कुरा सुन्नुपर्छ। त्यसैले तेस्रो पोइन्टले के भन्छ त भन्दा तिर्खाउनलाई आमन्त्रण, तिर्खाउनलाई आमन्त्रण। प्रभु येशूले भन्नुभएको छ तिमीलाई तिर्खाउनु पर्छ। यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। यदि कोही मान्छे तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्, तर उसले तिर्खाउनै पर्छ। त तिर्खाए तापनि त्यो तिर्खा मार्नको लागि कोक पिउँछ भने, अस्तिको हप्ता हामीले कोक र ड्यू खाएका थियौँ, 7 दिनसम्म बिरामी भएँ, तर म चाहिँ यहाँ दिनको 3 लिटर 4 लिटर पानी पिउँछु, बिरामी हुँदिनँ। प्रियजनहरू, कुनै पनि तरल पदार्थ तपाईँले खानुभयो पिउनुभयो बिना, तर पानी पिउनु भएन भने तपाईँ बिमारी पर्ने निश्चितै छ। तरल पदार्थ मात्रै भनेर हुन्छ र बिमारी पर्ने निश्चितै छ प्रियजनहरू। अनि हाम्रो विदेशमा बसेका साउदी, कतार अबतिर बसेका साथीहरू के गर्नुहुन्छ थाहा छ? उहाँहरूको पिरोलो के छ तपाईँहरू सुनिरहनु भएको छ। आज जोइन हुनुभएको गङ्गा बहिनी हुनुहुन्छ, आज जोइन हुनुभएको खेमराज हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। तपाईँहरू त्यस्तो गर्मीमा बसेको मानिसहरूलाई के हुन्छ थाहा छ? तपाईँहरूले त्यहाँ के हुन्छ भनेदेखि दिनभरि चाहिँ के भने तपाईँ जुस खानुहुन्छ, कोक खानुहुन्छ, स्प्राइट खानुहुन्छ, अनि त्यस्तै गरिकन रेड बुल खानुहुन्छ, के खानुहुन्छ त्यतिकै खानुहुन्छ। अनि पानीको तिर्खा तपाईँ मेटेको जस्तो हुनुहुन्छ, अनि गर्मीले गर्दा खानुहुन्छ, अनि घरमा आउनुहुन्छ, कोठामा आउनुहुन्छ, तपाईँको कोठामा एसी चलिराखेको हुन्छ, अनि एसीमा तपाईँ बस्नुहुन्छ, सुत्नुहुन्छ, तिर्खा पानी खान मन लागेन, खानु परेन, पानी खाए पनि थोरै खान्छ। त्यस्तो मान्छेको के हुन्छ, पानीको कमजोरी गर्दा कति पनि त्यहाँबाट साउदीबाट आउने मानिसहरू, कति कतारतिरबाट आउने मानिसहरूको किडनी फेल। किडनी फेल किन हुन्छ? पानी नपिएर। किनभने दिनभरि चाहिँ के भने त्यो मिठो मिठो पानी खाइराखेको हुन्छ, जुस, त्यसै तिर्खा मरेको जस्तो हुन्छ, तर चाहिँ पेट चाहिँ तल्लो पेट चाहिँ यहाँ बिचको पेट र तल्लो पेट चाहिँ दुखिराखेको हुन्छ प्रियजनहरू, दुखिराखेको हुन्छ, पिसाब पनि कम आइराखेको हुन्छ, पिसाब फेर्ने पनि फुर्सद हुन्न बिचराहरूलाई। अनि त्यसपछि आएर घरमा आएपछि के अरे एसीमा हुन्छ, उहाँ काम गर्ने ठाउँ पनि कति धेरै ठाउँमा एसी नै हुन्छ, एसीले गर्दा तिर्खा खाउँ पानी पिउँ पिउँ लागिराखेको हुँदैन, तर भित्र शरीरलाई चाहिँ कमजोर भइरहेको, कमी भइरहेको हुन्छ पानी, अनि डिहाइड्रेसन भइराखेको हुन्छ। अनि त्यसपछि आएर के हुन्छ, किडनीमा त्यसले असर गर्छ, किडनी फेल भएर अनि त्यताका मानिसहरू नेपालमा आउँदा किडनी अया अया भन्दै आउनु परेको अवस्था छ। किन त भन्दा उनीहरूले पानी खास गरिकन पिउँदैनन्। त्यसकारण कोक सोक रेड बुल यस्तोहरू आजदेखि बन्द गर्नुहोस्, पानी पिउनुहोस्। पानी तपाईँको देशमा पानी पाउँछ, एउटा राइनो वाटर भन्ने पाउँछ, राइनो वाटर पिउनुहोस्। राइनो वाटर पिउनु भयो भने बरु त्यसले राम्रो हुन्छ, एकदम सेतो पानी हुन्छ, त्यो राइनो वाटर पिउनुहोस्। यो कोक सोक केही नपिउनुहोस्, किनभने अहिले म भन्दैछु कोक आदि इत्यादि पियो भने तिर्खता मेटेको जस्तो लाग्छ, तर शरीरलाई त्यसले ठुलो असर गरेको हुन्छ, किडनीमा समस्या परेको हुन्छ प्रियजन। त्यसैले प्रभु येशूले पनि, प्रभु येशू रूपी हामीले त्यो चाहिँ के भने जीवनको पानी खाएनौँ भने हाम्रो किडनी खत्तम, हाम्रो जीवन खत्तम हुन्छ प्रियजनहरू। त्यसैले प्रभु येशूले यहाँ तेस्रो पोइन्टमा के भनिएको छ, तिर्खाउनलाई आमन्त्रण गरिएको छ। छाप्रोबासको चाहिँ के भन्छ भन्दा छाप्रोबासको उत्सव मनाउँदै गर्दा परमेश्वरले इजरायलीहरूलाई उजाड स्थानमा पानी कसरी प्रदान गर्नुभयो भन्ने कुरा जोड दिएर यहाँनिर प्रभु येशूले भन्नुभएको छ, तिमीलाई चाहिँ के भनेदेखि उजाड स्थानमा जसरी पानी दिएको थियो आज पनि पानी म दिन भनेर यहाँ उपस्थित भएको छु, आऊ। साहसपूर्वक प्रभु येशूले सबैलाई निमन्त्रणा गर्नुभएको छ, बोलाउनु भएको छ, आऊ। तर चाहिँ जबरजस्ती केही छैन, भोलिन्टियरली आऊ, आफू खुसी आऊ। प्रभु येशूले यसरी चाहिँ के भने आमन्त्रण गर्न बोलाउनु भएको छ प्रियजनहरू। निमन्त्रणा फराकिलो किसिमले छ, किनभने यसले भनेको छ कि यदि कोही बुद्धिमत्ता, जाति, वर्ग, राष्ट्रियता, धार्मिक दल आदि इत्यादिले सीमित गर्दैन, कोही पनि आउन सक्छ, जबरजस्ती छैन। यसले बुद्धिमानी, मूर्ख, जाति, तल्लो जाति, माथिल्लो जाति, वर्ग, राष्ट्रियता, राजनीति, दल आदि कसैलाई पनि यसले भेदभाव गर्दैन। सबैजना आऊ, तर जबरजस्ती छैन, आफू खुसी आऊ। निमन्त्रणा यसरी गरिएको छ। निमन्त्रणा साँगुरो तालले होइन, फराकिलो हृदयबाट प्रभु येशूले बोलाउनु भएको छ, सबैलाई बोलाउनु भएको छ। यो के हो त भन्दाखेरि वास्तवमा प्रभु येशूले मानिसहरू उजाड स्थानमा हुँदा जस्तै पानी प्राप्त गरेका थिए, आनन्द भएको थियो, त्यस्तै आनन्द दिन खोजिरहेको छु म। आनन्द खासमा त्यो 7 दिनसम्म पानी चढाएको पानीको आनन्द चाहिँ के भने उजाड स्थानमा पाएका थिए जसरी, त्यही आनन्द, त्योभन्दा ज्यादा आनन्द दिनेवाला मै हुँ। प्रभु येशूले यसरी भन्नुभएको कुराहरू छ। यसको मतलब के त भन्दा प्रभु येशूले के गर्नुभएको छ त, अन्धो मानिसलाई निको पार्दा ज्योतिको कुरा गर्नुहुन्छ, मान्छे तिर्खाएको मानिसलाई गर्दा म नै पानी हो भन्नुहुन्छ। प्रियजन, सबै कुरा त प्रभु येशू नै हुनुहुन्छ, ज्योति पनि उहाँ नै हुनुहुन्छ, पानी पनि उहाँ नै हुनुहुन्छ। त्यसैले येशूले यो पानी खन्याउँदै गर्दा भन्नुभएको थियो कि पानी नखन्याइएको दिनमा भन्नुभएको थियो भन्ने बारेमा टिप्पणीकारहरूको बीचमा विवाद छ। भनेको मतलब 7 दिनसम्म त पानी त्यहाँ सिलोआमको पोखरीबाट ल्याएर पानी चाहिँ खन्याउँथे वेदीमा। कतिले भन्छ आठौँ दिनमा पनि खन्याउँथे, तर आठौँ दिनमा खन्याउनुभन्दा अगाडि नै प्रभु येशूले बोलाइसक्नु भएको थियो, किनभने पानी खन्याउनुभन्दा अगाडि प्रार्थना गर्दै थिए। त्यही बेला प्रार्थना गरेर सक्ने बित्तिकै पानी त्यताको पानी होइन, अब यताको पानी खाऊ, पानी खाने हो भने यता छ भनेर बोलाउनु भएको भनेर मानिसहरूले कतिपटक भनिसकेका छन्। आखिरी त आठौँ दिनमा पानी खन्याए कि खन्याएनन् हामीलाई थाहा छैन। चाहे आठौँ दिनमा पानी खन्याउन् वा नखन्याउन्, प्रियजनहरू, प्रभु येशूले आठौँ दिनमा मानिसहरूलाई जीवनको पानी म हुँ भनेर मानिसहरूलाई पानी खन्याउने सन्दर्भमा म नै त्यो पानी हुँ भनेर चाहिँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ भन्ने कुरा मोरिस भन्ने एकजना थियोलोजनले भन्छन्। फेरि अर्को डोट्स भन्ने थियोलोजनले के भन्छन् भने आठौँ दिनमा जस्तै पानीका मुहानहरूको भूमि र उनीहरूको प्रवेशको सम्झना गराएको थियो, यो समारोह बन्द गरियो। के त्यो चाड बन्द भयो? कसरी बन्द भयो त? आठौँ दिनमा पानी खन्याएर बन्द भयो, अथवा पानी नखन्याई बन्द भयो, अथवा पानीको तिर्सनाको लागि अर्को वर्षसम्म पर्खिने भएर बन्द भयो, अथवा चाहिँ 7 दिनसम्म खन्याएको पानी आठौँ दिनमा हामीलाई पनि त्यही पानी चाहियो प्रभु भनेर प्रार्थनाद्वारा त्यो चाड बन्द भयो। प्रियजन, यो कुरो ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तथापि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त, छाप्रोबासको दिनहरूमा पानी खन्याएर अनि उजाड स्थानमा पानी खाएको कुरालाई सम्झेर मानिसहरूले परमेश्वरले दिएको पानीको सम्झना गर्दो रहेछ। त्यही सम्झना, पानीको सम्झना गरिराखेको बेलामा उजाड स्थानमा पानी खुवाउने म नै हुँ, त्यसकारण तिमीहरू तिर्खाएका छौ भने मतिर आऊ, सिलोआमको पानीले तिर्खा मर्दैन, तर त्यो साँच्चै नै तिर्खा मार्नुपर्ने छ भने म कहाँ आऊ, म नै जीवनको पानी हुँ भनेर त्यही बेलामा प्रभु येशूले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामी पनि तिर्खाएका छौँ भने, यानि कि प्रभु हामी पनि के भनेदेखि उद्धार र मुक्तिको लागि हामी तिर्खाएका छौँ भने प्रभु येशूमा नै पाइन्छ जीवनको पानी, अन्त पाइँदैन। प्रियजनहरू हो, त्यसले गर्दा अर्को चौथो पोइन्टमा के भन्छ भनेदेखि विश्वासीको अन्तस्करणबाट जिउँदो पानी बग्ने, जिउँदो पानी निस्किने। विश्वासीको अन्तस्करणबाट जिउँदो पानी निस्किने भनेको चाहिँ के हो त? 38 पदमा भन्दछ, जसले म माथि विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगिजानेछन्। अर्थात् प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि पिउने, जुन प्रकारको पिउने रूपक प्रयोग गर्नुभएको छ। रूपक भनेको येशूलाई नै आएर घ्याप्लाकै पिउने होइन नि, भनेको मतलब ग्रहण गर्ने सन्दर्भमा, प्रभु येशूलाई विश्वास गर्ने सन्दर्भमा हो भनेर व्याख्या गर्नु जरुरी भएको छ अथवा त्यो अर्थमा छ। यसको मतलब येशूकामा आउनु र विश्वास गर्नु, अथवा येशूकामा आउनु र पिउनु।
भनेको अनिवार्य रूपमा उहाँमा विश्वास राख्नु हो। समय र अनन्ततासम्म प्रभु येशूमा के गर्नुपर्छ? भरोसा राख्नु, भर पर्नु, उहाँसँग टाँसिरहनु। अघि चाहिँ के भनेदेखि आराधना गर्दाखेरि पनि आराधकले उहाँमा टाँसिरहने कुराहरू गरिएको थियो। जसरी रुखमा बिहान पनि भनेको थियो, रुखमा एउटा बच्चाको फलवन्त हाँगा टाँसिएको जस्तो टाँसिरहनु, लिखुरे हाँगा टाँसिए जस्तो होइन, सुकेको हाँगा टाँसिएको जस्तो होइन, तर फलवन्त हाँगा टाँसिएको जस्तो टाँसिरहनु, उहाँमा भर पर्नु, विश्वास गर्नु, उहाँमा नै समर्पित हुनु, उहाँमा नै के भन्छ भने त्यस्तो व्यक्ति जसले प्रभुमा नै समर्पित हुन्छ, विश्वास गर्छ, त्यो मानिसमा के हुन्छ त भन्दाखेरि उसले चाहिँ जिउँदो पानी निस्की आउने खोला जस्तो हुन्छ। त्यसो भए तिमीलाई पिउन भनिएको छ भनेर भनिएको छ। त्यहाँ चाहिँ एउटा स्पर्जन भन्ने थियोलोजनले के भन्छन् भनेदेखि त्यो गाह्रो कार्य होइन हो, त्यो पानी पिउन गाह्रो कार्य होइन, कुनै पनि मूर्खले पनि पिउन सक्छ। वास्तवमा धेरैजना महामूर्ख हुन्छन्, किनभने तिनीहरूले धेरै विषाक्त रक्सी पिउँछन्, अनि तीभन्दा बढी मूर्खले चाहिँ के पिउँछन्? प्रभु येशूलाई पिउँछन्। प्रियजनहरू, धेरै धेरै मूर्खले चाहिँ के पिउँदो रहेछ त भन्दा रक्सी पिउँछ, कोक पिउँछ धेरै मूर्खले। त्योभन्दा बढी मूर्खले चाहिँ प्रभु येशूलाई पिउँछ, किनभने कोक रक्सीबाट ऊ तिर्खा मरेको हुँदैन। त्यसकारण प्रियजनहरू, जति पनि मूर्खहरू छन्, म मूर्खहरू छन्, केही होइन म भन्नेहरू छन्, उनीहरूले मात्रै प्रभु येशूलाई खोज्छन्। त्यसै कारणले मानिसहरूले के भन्छ तपाईँ क्रिस्चियनहरूलाई मूर्ख भन्छन् प्रियजनहरू। अनि त्यसपछि एकजनाले मलाई भनेको थियो, मूर्ख रहेछौ तिमी, पागल रहेछौ भन्थ्यो। हो, गुड, thank you भनेको थिएँ मैले। प्रभु येशूमा विश्वास पागलपनको तरिकाले प्रभु येशूमा पागल भएर विश्वास गर्ने, विश्वास गरेर भर पर्न पनि एउटा के भनेदेखि कुनै पनि किसिमको शङ्का आशंका नगरिकन पागलले जस्तो विश्वास गरिरहेछ भन्दाखेरि चाहिँ ओहो त्यस्तो विश्वास गरिरहेछ कि फलानाले पागल जस्तै भएर विश्वास गरेर चाहिँ प्रभु येशूलाई आ कस्तो राम्रो, गुड। प्रभु येशूमा पागल भएर लागेको मान्छे त एकदम प्रभु येशूलाई मनपर्छ त, पागल भएर लागेको छु भन्छ त। एउटा केटाले एउटा केटीलाई लभ गरेछ, भेट्न चाहिँ पाउँदो रहेनछ, लभ मात्रै हान्दो रहेछ, भेट्न नपाएर पागल भएको रहेछ, पागलै भएको रहेछ प्रिय, पागलै भएको रहेछ भने त पागल दिमागै खुस्किसक्या त होइन। त्यो चाहिँ अब के भने पानी न माछा जस्तो तडपी तडपिकन बस्दो रहेछ प्रियजनहरू। त्यो चाहिँ कति धेरै प्रेम भएको त, कति धेरै भेट्नलाई तृषित भएको, तृष्णा भएको त, मृग तृष्णा भएको त प्रियजन हो। त्यस्तै तृष्णा यदि हामी प्रभु येशूलाई प्रेम गर्छौँ भने त्यस्तै तृष्णा हामीमा पनि हुनुपर्छ। पागल जस्तो पानी पछाडि कुदेको कुद्छ, कुदेको छ। सुन दिन्छु भन्दा पनि भरै पर्दैन, पानी नै चाहिन्छ भन्छ। जे दिन्छु भन्दा नि भयो पर्दैन, पानी नै भन्छ। प्रियजनहरू, जे दिन्छु भने पनि येशू नै येशू भनेर कुदेको कुदेको छ पागल जस्तो। प्रियजनहरू हो, त्यस्तै पागलपन हामीमा छ, किनभने प्रभु येशू बाहेक हामीहरू कसैलाई पनि मूल्यवान ठान्दैनौँ। प्रियजन, कसैलाई पनि मूल्यवान ठान्दैनौँ। त्यसै गर्दा प्रभु येशूले के भन्नुभएको छ? हो त्यस्तो मानिस चाहिँ के हो त भन्दाखेरि त्यस्ता जिउँदो पानीका खोलाहरू बगिसक्छ उसको अन्तस्करणबाट, किनभने उसले खाँदा पनि प्रभु येशू, पिउँदा पनि प्रभु येशू, सुत्दा पनि प्रभु येशू, जे गर्दा पनि प्रभु येशू प्रभु येशू भनिरहन्छ, वचन बोलिरहन्छ, भजन गाइरहन्छ। अनि के चाहिँ उसको अन्तस्करणबाट के निस्किरहेको त बगेर भन्दाखेरि त्यही निस्किरहेछ जो परमेश्वरले दिनुभएको थियो। परमेश्वरको आशिष अन्तस्करणबाट बगिराखेको छ। प्रियजन, हामी वचन सुन्छौँ, घरमा गएर झगडा गर्छौँ, अनि त्यसबाट त्यसको अन्तस्करणबाट पानीका खोलाहरू बगे त बगेन। त्यसबाट त के बग्यो त भन्दा काँडा काँडा बग्यो, काँडै काँडा, फलामको काँडाहरू बगेर आयो। तर प्रियजन, जो हामीहरू परमेश्वरको वचन सुन्छौँ भने अनि हामीले जति बेला पनि परमेश्वरको वचन बोल्ने, जति बेला पनि परमेश्वरको वचनलाई मनन गर्ने, जति बेला पनि भजन गाउने, भजन गाउँदै हिँड्ने, जहाँ जाँदा पनि भजन गाउँदै हिँड्ने, प्रार्थना गर्दै हिँड्ने, यता जाऊ प्रभु येशू, उता जाऊ प्रभु येशू, जता जाऊ प्रभु येशू, प्रभु येशू नै वरिपरि हेर्ने, प्रभु येशूलाई नै वरिपरि देख्ने, प्रभु येशूसँगै कुराकानी गर्ने, सपनामा प्रभु येशू, विपनामा प्रभु येशू, जे गरे पनि प्रभु येशू, कसैले धोका दिए पनि प्रभु येशू, कसैले खुसी दिए पनि प्रभु येशू। यस्तो पागल मान्छे होस्, यस्तो पागल भयो भने चाहिँ के हुन्छ भने अन्तस्करणबाट खोला बगेको मानिस भनेको त्यही हो। अब प्रियजनहरू, प्रभु येशूले हामीलाई त्यस्तो चाहनुहुन्छ कि अन्तस्करणबाट खोला बगेको खोलाहरू बगिजानेछन्। किनभने विश्वासीको अन्तस्करणबाट भनेको मतलब के भने यस्तो विश्वासी जसले कहिल्यै प्रभु येशूमा शङ्का गर्दैन, जसले प्रभु येशूमा एकदमै समर्पित हुँदछ। आज तपाईँको र मेरो जीवन पनि प्रियजनहरू परमेश्वरमा कुनै पनि शङ्का नगरिकन परमेश्वर प्रभु येशूमा एकदमै के भनेदेखि विश्वास गरेर यसमा एकदमै समर्पित भएर प्रभु येशू समर्पित भएर हाम्रो जीवन जिउँ भने हाम्रो हृदयबाट परमेश्वरका अन्तस्करणदेखिका आशिषहरू बगेर जानेछन् प्रियजन, अरूले पनि पाउनेछन्। हालेलुया।
त्यस्तै पाँचौं पोइन्टमा भन्दछ पवित्र आत्माको बारेमा खुलासा भनेको के त? 39 पदमा भनिएको छ यो कुरा चाहिँ पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, अहिलेसम्म प्राप्त गरेका थिएनन्, किनभने अहिलेसम्म येशू प्रभुको महिमा भएको थिएन। भन्नुको मतलब के भने प्रभु येशूले के भन्नुभएको त भन्दाखेरि तिमीहरूले जब मसँग आउँछौ र पिउँछौ भने तिमीहरूले पाउनेछौ के त? पवित्र आत्मा पाउनेछौ भन्न खोजेको थियो के। त्यो पवित्र आत्मा आउनेछ, तिमीलाई भर्नेछ, तिमीलाई तृप्त गर्नेछ, तिमीलाई शान्ति दिनेछ, तिमीलाई उद्धार गर्नको लागि उसले बाटो देखाउनेछ भनेर प्रभु येशूले भन्नलाई जो मसँग आउँछ ऊ प्रभु मेरो आत्मामा भरिनेछ, पवित्र आत्मामा भरिनेछ, पवित्र आत्मा प्राप्त गर्नेछ भनेर प्रभु येशूले भन्न खोज्नु भएको त्यो कुरा थियो। बगी जाने भनेको के हो त? पवित्र आत्मा प्रियजन। त्यसैले गर्दा प्रभु येशूले के गर्नुभएको थियो यहाँ मानिसहरूलाई आऊ भन्नुभएको छ, आऊ मकामा आऊ, जो मका आउँछ, जो मका आउँछ उसले के पाउनेछ? पवित्र आत्मा पाउनेछ, अनि एकदम ओभरफ्लो हुने गरेर पाउनेछ। त्यसकारण प्रियजन तपाईँ कोसिस गर्नुहोस्, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। प्रियजनहरू हो, मैले विश्वास गर्नुभन्दा अगाडि म प्रभु येशूलाई हकार्दै थिएँ, गाली गर्दै थिएँ, एकान्तमा बसेर 30 दिनको भाका लिएर। अनि 21औं दिनमा एउटा घटना घटेको थियो। म कोठामा बसेर प्रार्थना गरिराखेको थिएँ। प्रार्थना होइन, प्रभु येशूलाई तिमी परमेश्वर होइन, मेरै देवी देवता परमेश्वर हुन्। यो एकजना मान्छेले आएर, एकजना बुढाले आएर हैरान पारेको छ, उसको तपाईँ होइन, तपाईँ पनि एउटा फेक हो, फेक नक्कली देवता हो उनीहरूले मानेको, मेरै देवता ठिक, यदि तिमी नै ठिक हो भनेदेखि आऊ मलाई छौ र मलाई परिवर्तन गर, मेरो मुखद्वारा तिमी बोल, अनि मात्र तिमीलाई म यो सबै मेरो व्यापार, बिजनेस, परिवार सबै त्यागेर तिम्रै मात्रै पछि लाग्छु। मैले प्रमिस गरेको थिएँ त्यो एकजना मान्छेसँग, प्रियजना प्रमिस गरेको थिएँ। एकजना मान्छे पानी पिरहेछ अरे, हो त्यही एकजना मान्छेसँग मैले प्रमिस गरेको थिएँ। अहिले पछि सोध्नुहोस्, प्रमिस गरेको थिएँ तपाईँ मेरोमा अब 30 दिन तपाईँ नआउनुहोस्, खबरदार। जहिले पनि आएर ल्याङ ल्याङ गरेको छ, जहिले पनि बाइबल पल्टाएर येशूको कुरा देखाएछ देखाएछ, हैरान पारेछ पारेछ। हकारू भने आफूभन्दा जेठो मान्छे कसरी हकार्नु, दिक्क लगाएर। अनि मेरो पालो त अब येशू चाहिँ साँच्चै नै फेकै हो भनेर प्रमाणित गर्नलाई त पक्का 30 दिनसम्म टाइम दिएर बिहानै बेलुका 10-10 मिनट मैले पक्का गरिकन तिमी चाहिँ येशू, तिमी चाहिँ परमेश्वर हुँदै होइन, यहाँ मलाई चाहिँ झुक्क्याउन आएका छन् मानिसहरू, म आफै देउतामा धनी छु, के को यहाँ हो भने लौ त हेरौँ 10 मिनटमा, लौ त हेरौँ, बिहान 10 बेलुका 10 मिनट म एकदम चाहिँ त्यो गरेर गरिरहेको थिएँ। 21औं दिनमा त प्रियजनहरू हो, 21औं दिनमा त चारै कुनाबाट के शक्ति निस्क्यो निस्क्यो मेरो कानभित्र पसेर मलाई त यस्तै बनाइहालेछ प्रियजन। टचिङ भयो, करेन्ट लागेको जस्तो भयो। अनि म तुरुन्त उहाँको घरमा गएँ। उहाँ भनेको त्यहाँ के गर्दै हुनुहुन्छ मोहन दाइ? हो त्यही हेरिरहनु भएको छ अरे। अनि उहाँको घरमा गएर ल मलाई 7 दिनमा बप्तिस्मा दिनुभयो, 1 महिनाको क्लास लिनुपर्छ। के को 1 महिनाको क्लास लिन्छु म? लिन्न 1 महिनाको क्लास, 1 हप्ता हुन्छ भने हुन्छ, बप्तिस्मा चाहियो। अब त्यो बेलामा के थियो भने याद आउँछ होला नि, त्यो बेलामा के छ भनेदेखि अब सुक्खाको मौसम थियो, पानी छैन। पाटन कोइलोनिया चर्चमा उहाँले पास्टरलाई फोन गर्नुभयो, लौ न यहाँ दाल भाइले त बप्तिस्मा लिन्छु भनेर हैरान पारो। उहाँले भन्नुहुन्छ एकजनालाई कहाँ मात्रै बप्तिस्मा दिनु, अहिलेसम्म दिएको छैन, पानी पनि छैन। अनि मेरो पालो मलाई झनक्क झट चलिहाल्यो, म अनि झक्की खालकै मान्छे थिएँ, अनि त्यसै पानी छैन अरे, एक ट्याङ्कर पानी मै किनिदिन्छु ल जा भनेपछि अनि पख न पख भन्ने जस्तो गर्ने हो भने त पख भन्यो भने म अर्कै पास्टर कहाँ गएर चिनिया छँदैछन् त्यहाँ बप्तिस्मा लिन्छु भनेपछि मोहन दाई थुरुरु, मोहन दाई त थुरुरु भइहाल्नु। म घरमा गएर, घरैमा गएर थर्काएको, घरैमा गएर। अनि त्यसपछि यसो भन्छ, हो यसले चाहिँ के भन्छ पानी किनिदिन्छ अरे भनेपछि अनि पास्टर मङ्गलमानले ल ल ल त्यसै हो भनेदेखि त अब के गर्नु त, ल हामी नै किनौँला भएर। अनि त्यसपछि आएर के भनेदेखि बप्तिस्मा दिने बेलामा अर्को एकजना पनि भाइ कताबाट आएको थियो, दुईजना भएर दिएको थियो।
प्रियजनहरू, भन्न खोजेको कुरा के भने जब हामी तृषित हुन्छौँ नि, जब हामी तृषित हुन्छौँ, जानेर होस् नजानेर होस् प्रियजनहरू, पवित्र आत्माले तपाईँलाई र मलाई भर्ने रहेछ के। तपाईँलाई र मलाई, मैले भनेको थिएँ वो बप्तिस्मा त के, म यो चर्चमा जाने त के, त्यो विश्वास गर्ने कुरामा पनि म पछि पछि म गर्दै गर्न मनै थिएन प्रियजनहरू। तर चाहिँ के भने जब त्यो पवित्र आत्माले मलाई भर्नुभयो, करेन्टले झोस्नुभयो, अनि त्यसपछि मैले निश्चित गरेँ अब चाहिँ म पर्खिनेवाला छैन। एक महिनाको क्लास रे बप्तिस्माको बारेमा एक हप्ता जति सिकाउनुपर्छ सिकाउनुहोस्, एक हप्तामा मलाई जाँच लिइहाल्नुपर्छ लिइहाल्नुहोस्, पास भयो भने गरिहाल्नुहोस्, नभए एक हप्तासम्म पढाउनु भयो, ल सोध्नुहोस् के हो भनेर सोध्नुभयो, भनिदिएँ फटाफट। अनि ल भएछ तपाईँ त त्यो बप्तिस्मा लिन भएर बप्तिस्मा झ्याप लिइहालेपछि त्यहाँबाट no turning back, I have decided to follow Jesus, I have decided to follow Jesus, I have decided to follow Jesus. No turning back, no turning back, no turning back, no turning back. त्यो दिनदेखि मैले के आरोह हेरिनँ, अवरोह हेरिनँ, विरोध हेरिनँ, मुद्दा हेरिनँ, मामला हेरिनँ। मलाई तर्साउने मान्छेहरू तर्साउन आएनन्, माओवादी आएर मलाई कुट्न काट्न भनेर आएनन्, घर घेर्न आएनन्, अथवा के गर्न आएनन्, अथवा सारा मानिसहरूले मलाई विरोध गरेनन्, आफ्नै परिवारबाट पनि विरोध आएन, अथवा मैले सही सक्नु भएन अनि त्यसपछि आएर म के फर्केर गएँ? नो, I have decided. जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै परिस्थिति आओस् प्रियजन, बढी मरिजाउँ, प्रभु येशूलाई छोडिदिन भनेर सेतो अक्षरमा प्रभु येशू भनेर लेखिदिएको छु प्रियजनहरू मेरो हृदयमा। किनभने त्यो पवित्र आत्मा जब म तृषित भएँ, परमेश्वरले भन्नुभएको जस्तो पवित्र आत्माले फिलिङ गर्नुभयो, अनि त्यो पवित्र आत्माको कारणले गर्दा मलाई यो के भयो त भन्दाखेरि खोला बगेको कुराहरू यो पाउँदछौँ। मोहन दाईले सुसमाचार सुनाएको कारणले होइन, तर फेरि रिसाउला बुढा, रिसाउन्न मेरो दाइ हो। सुसमाचार कसैले सुनाएको कारणले होइन, तर पवित्र आत्माले मलाई त्यो कन्भिक्सन दिनुभयो, कन्भिक्सन दिनुभयो। तर ढोकामा छिराइदिने, घोक्रामा समातेर ढोकामा छिराइदिने काम चाहिँ मोहन दाईले गरे। घोक्रामा समातेर एक दिन होइन, दुई दिन होइन, वर्षौँसम्म आएर घोक्रामा समातेर यो ढोकाभित्र छिर्त कस्तो छ भन्दा भित्र छिर्दा त पुरा एसी चलिरहेको छ। वाउ, पहिला त म जान्न जान्न हुँदैन भन्दै थिएँ, घोक्रामा समातेर भ्याट्ट भित्र छिरायो त वाउ कस्तो राम्रो पो रहेछ। अनि प्रभुलाई फ्याट्ट पाइहाल्यो प्रियजनहरू। जिन्दगी कहाँ थियो कहाँ पुगिहाल्यो प्रियजनहरू। त्यस कारणले आज तपाईँको माझमा म छु। त्यस कारणले परमेश्वरमा जब हामी तृषित हुन्छौँ, साँच्चै नै तृषित हुन्छौँ भनेदेखिलाई परमेश्वरको आत्माले तपाईँलाई भर्नुहुनेछ। अनि हामी देखावटी क्रिस्चियन कहिले पनि हुनु हुँदैन, साँच्चैको क्रिस्चियन हामी हुनुपर्छ, साँच्चै प्रभुको दास हुनुपर्छ। चाहे यो मर्ने जीवन चोला मरेर जाने हो प्रभु येशूलाई पाएको कारणले, ओहो आज कि भोलि जहिले पनि म जान तयार। प्रियजन, मलाई केही कसैको केही आश पनि छैन, काहीँ कसैको केही गरौँ पनि छैन। प्रियजन, एउटा प्रभु पाइसकेपछि अब त्यही नै मेरो लास्ट हो, त्यही नै मेरो सुरु हो, त्यही नै मेरो लास्टै हो, त्यही मेरो इच्छा हो। प्रियजनहरू, भन्न सक्ने किसिमको आज परमेश्वरले मलाई बनाउनु भएको छ। त्यसकारण प्रियजन, तपाईँहरू पनि एकदमै परमेश्वरमा तृषित भएर यहाँ प्रभुले भनेको जस्तो जो चाहिँ तिर्खा लाग्छ भने म कहाँ आऊ, म तिमीलाई तृषित होइन तर तिर्खा लागेको मानिसलाई म के गर्छु, तृप्त बनाउँछु। तृषितलाई तृप्त बनाउने, त्यो तृषितलाई तृप्त बनाउने त्यो पवित्र आत्माले हो प्रियजनहरू। त्यसै छैटौँ पोइन्टले के भन्छ त भन्दा पवित्र आत्मा अझै दिएको थिएन। भनेको मतलब के हो त भन्दा यो भन्न खोजेको कुरा चाहिँ के भने पवित्र आत्मा अझै दिएको थिएन भन्नुको मतलब पवित्र आत्मा प्रभु येशूले दिनै हुनुहुन्थ्यो, विश्वास गर्नेहरूमा आउँदै थियो। कहिले आउँदै थियो त भन्दा प्रभु येशूको महिमा अहिलेसम्म भएको थिएन। भनेको मतलब प्रभु येशू अहिलेसम्म महिमा हुनुको मतलब के हो त भन्दा प्रभु येशूको मृत्यु अहिलेसम्म भएको थिएन, पुनरुत्थान भएको थिएन, त्यसपछि आएर स्वर्गारोहण हुनुभएको थिएन, पेन्टिकोसको दिन आएको थिएन, तर त्यो नजिकै आउँदै थियो। हेर्नुहोस् है, त्यो तयारीमा थियो, अब तयारीमा थियो। 50-60 दिन कति होला प्रियजनहरू, एकदम तयारीमा थियो। अब प्रभु येशूलाई समात्ने दिन आउँदैछ, नजिकै आउँदैछ। प्रभु येशूले अझै समय अलिकति बाँकी छ भन्दै हुनुहुन्छ। अब चाहिँ के भने यूहन्नाको 3:13 त्यहाँ पुगिसकेपछि प्रभुले भन्नुहुन्छ अब समय आयो भनेर भन्नुहुन्छ। अनि च्याप्प समातेर लान्छ प्रियजनहरू। अनि यसको मतलब के हो भने प्रभु येशूले समयलाई पनि छोडिदिनुहुन्छ, मृत्युलाई काललाई पनि छोडिदिनुहुन्छ, अनि त्यो च्याप्प समातेर लान्छ, अनि प्रभु येशूको महिमा हुन्छ। अनि त्यसपछि 3 दिनपछि उहाँ बौरी उठ्नुहुन्छ। बौरी उठिसकेपछि उहाँ के हुन्छ तब स्वर्गमा जानुहुन्छ। स्वर्गमा गइसकेपछि पेन्टिकोसको दिनमा के हुन्छ त भन्दा अनि पवित्र आत्मा आउनुहुन्छ। त्यही पवित्र आत्मा दिने भनेर भनेको यो योजना प्रभु येशूले भनेको थियो प्रियजनहरू। जसले विश्वास गर्छ पवित्र आत्मा म दिँदैछु, तयारी हो भनेर भनेको अर्थमा यो भनिएको थियो प्रियजनहरू। त्यस कारणले आजको वचनबाट हामीले के बुझ्नुपर्छ भनेदेखि आजको वचनले एकदम उत्साहित कुरा तपाईँलाई के सिकायो, हामीलाई के सिकाइरहेको छ भने जिउँदो पानी पाउनको लागि प्रभु येशू बाहेक अन्त कहीँबाट पनि प्राप्त हुन सक्दैन। कहीँ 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 कुनै ठाउँमा पनि छैन। जिउँदो पानी प्राप्त गर्ने ठाउँ मात्र येशू हो, अरू ठाउँ कहीँ छैन। जसले आज मात्रै सुन्नुभएको छ यो राम्रोसँग सुन्नुहोला, जीवनको पानी। किनभने मानिसहरूले के भन्छ भनेदेखि प्रियजन, तपाईँ अहिले पनि भन्दछु, मानिसहरूले के भन्छ भने क्रिस्चियन भनेको चाहिँ के भने अनपढहरूले लिने धर्म हो। म अनपढ जस्तो लाग्छ प्रियजनहरू? मैले PhD गरिसकेको मान्छे हो, मेरो श्रीमती वकिल गरिसकेको मानिस हो प्रियजनहरू है। अनि मानिसहरूले भन्छ यो क्रिस्चियन भनेको सानो जातिले लिने धर्म हो भने चाहिँ म सानो जाति हो कि क्या हो? म पण्डितको रहेछ, पण्डित लक्ष्मीप्रसाद दाहाल भनेको सङ्खुवासभामा जन्मेको दाहालहरू हो, प्रचण्डको पनि खानदानहरू, हामी खानदान पनि हौ, धनी पनि मान्छे हौ। गरिबले लिने धर्म भन्छ, यो म गरिब छु, यहाँ 4-5 तले घर, यहाँ पुरै मजासँगले बसेर चाहिँ मजा शानसँग बसिरहेको छु, यो कसैबाट सपोर्ट पनि होइन, आफ्नै पुरै प्रियजनहरू। यहाँ मोहन दाईलाई सोध्नुहोस् कता हुनुहुन्छ भनेदेखि म कति बिजनेस गर्थेँ त्यहाँ काठमाडौँमा, 3 जिल्लामा मेरो घर मेरो जग्गा थियो, अनि त्यो बेचेर यतातिर आएको, अरूहरू पाउने अंशियारहरूलाई उता दिइसकेको छ प्रियजन। मानिसहरूले भन्छन् यो अनपढको धर्म हो, अनपढ हो भने मलाई हेर्नुहोस्, यो तल्लो जातिको धर्म हो भने मलाई हेर्नुहोस् प्रियजनहरू, यो नपढेको के भन्छ भने यो गरिबको धर्म हो भने पनि मलाई हेर्नुहोस् प्रियजन। सबै कुराबाट हेर्नुहोस् अनि सबै कुराको उदाहरण देखाउनुहोस् प्रियजनहरू कि यो धर्म कुनै जात जाति धर्म के भन्छ विशेष अनि पैसा विशेष अनि पढाइ यी सबै कुरामा केही फरक पार्दैन। यो भनेको के हो भने आत्मादेखि आत्मासँगको कनेक्सन हो। हामी तृषित भएका छौँ, उद्धार मलाई चाहिन्छ। त्यो उद्धार खोज्दै गर्दा कहीँ पनि उद्धार पाउँदैन। मैले हिन्दूको, मुस्लिमको, त्यसपछि बुद्धिस्टको सबै धर्मशास्त्र पढ्दै गर्दा आज पनि पढ्दै थिएँ प्रियजनहरू, प्रभु येशू बाहेक अन्त कहीँ पनि आशा छैन भन्ने कुरा कन्फर्म रूपमा आज पनि भन्न सक्छु म। त्यसकारण हाम्रो जीवनलाई जीवन दिने जीवनको पानीको स्रोत प्रभु येशू बाहेक अरू कोही पनि छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता महान हुनुहुन्छ तपाईँ प्रभु, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई यो कुरा सिकाउनु भएको छ। परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वर साँच्चै नै प्रभु हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज हामी तपाईँ परमेश्वरमा तृषित हुन सकौँ, त्यो तृष्णा हामीलाई दिनुहोस्। जसरी मैले प्रभु तपाईँ परमेश्वरलाई गलत साबित गर्नको लागि प्रभु तपाईँ परमेश्वरलाई 30 दिनसम्म ललकारेको थिएँ प्रभु, तर तपाईँ परमेश्वरको प्रेमले मलाई ढाक्नुभयो, बोलाउनु भयो, पवित्र आत्माले भर्नुभयो। त्यस्तै कतिपय हामीहरू जानिकन नजानिकन पनि तपाईँ परमेश्वरमा आइराखेका छौँ। साँच्चै नै तपाईँ परमेश्वरले आज राति नै तपाईँ परमेश्वरले यी सबै मानिसहरूलाई छुनुहोस्। उनीहरूले प्रार्थना गर्दै गर्दा पवित्र आत्मा तपाईँले छुनुहोस्, बोलाउनुहोस्, करेन्ट लागे जस्तो तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। उनीहरूले महसुस गर्न सकुन् प्रभु, तपाईँलाई देख्न सकुन्, महसुस गर्न सकुन्, हृदयमा लिन सकुन् अनि साँच्चै नै विश्वास गर्न सकुन्। यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। कोही पनि कुनै पनि चिजले पनि ब्याक हुन नसक्ने गरी तपाईँ परमेश्वरले आज जतिजना वचन सुन्नुभएको छ उनीहरूको हृदयमा तपाईँ परमेश्वरले प्रभु उनीहरूको पापहरूलाई जलाउनुहोस्, उनीहरूको हृदयमा सिँचाइ गर्नुहोस् र फलवन्त बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिष मोहन दाईले माग्दिनुहोस्। मोहन दाई हुनुहुन्छ होइन? मोहन दाई म्युट भएको छ।
देख्नुभयो? देख्नुभयो?
देखेँ।
ए, म कोष भाइको विषयमा भन्छु। उहाँले चाहिँ 5-6 तल्लाको घर आफ्नो बच्चाहरूलाई छोडेर, अहिलेको मोलमा 4-5 करोड जान्छ, त्यो छोडेर आउनुभएको छ। अनि अर्को घर 1.5-2 करोड जाने घर भाइलाई छोडेर आउनुभयो।
मैले त्यो खेल्ने भन्दा मेरो यही एकदम।
सुन्दै हुनुहुन्छ? अनि सबै कुरा त्यागेर चाहिँ उहाँले 1-2 करोड पैसा क्यास कमाइसकेको मान्छे हो। अनि प्रभुलाई विश्वास गरेर चाहिँ नि यसरी अघि बढेको हो। त्यसकारण उहाँको कुराहरू एकदमै एउटा ब्राह्मण भएर पनि एउटा नेवारले सुनाएको सुसमाचारमा विश्वास गरेर आएको मान्छे हो। प्रभुले उहाँलाई धेरै आशिष दिनुभएको छ। अब म चाहिँ एउटा उपदेशकको पुस्तकबाट अलिकति मैले यहाँ तयार गरेको छु, त्यो सुनाएर म आशिषको प्रार्थना गर्छु। उपदेशक 12:6-7, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाउन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि, कुवामा पाङ्रा भचाइन अघिबाट आएको माटोबाट जमिनबाट आएको धुलो जमिनमा नै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नि सम्झना गर भनेर भनेको छ। हामीले परमेश्वरको सम्झना गरेन भनेदेखि अब प्रभुको दोस्रो आगमन नजिक नजिक हुँदैछ, चारैतिर लडाइँ झगडा मचिराखेको छ, अब टोर्नेडोहरू एकदम आइराखेको छ, भुइँचालोहरू आइराखेको छ। यो सबै कुरा चाहिँ नि उहाँको दोस्रो आगमनको नजिकमा छौँ, तर हामी भन्न सक्दैनौँ यही बेला हुन्छ भनेर, तर हामी सङ्घारमा छौँ। यसकारण चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छेहरू एकदम दरिलो भएर कुनै पनि दुःख सताव खेदोमा, दुःख र सताव खेदो हाम्रो भाग हो। किन भन्दाखेरि येशू झुन्डिएको येशूको पछि लागेको मान्छेहरू हामीहरू हौँ। हामीलाई विश्वास नगर्ने मान्छेले मूर्ख, एक नम्बरको मूर्ख भन्छ। हामी मूर्ख नै हौँ, किन भनेदेखि मूर्ख नभइकन परमेश्वरलाई पाउन सक्दैन। धन्यवाद हाम्रो कोच भाइलाई। आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग भइरहनुहोस् येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन। हुन्छ, सबैलाई धन्यवाद। मोहन दाईलाई पनि धेरै धेरै धन्यवाद।
जय मसीह।
सबैलाई जय Masih.
God bless.
God bless you.